आइम्बा थिन्बा किजोक्पा विष्णु थाङदेन। आइम्बा कन कार्यक्रम हो आङ्ग्या निमन्त्रणा हो केलाबा तुम तलेबा तलेमा टाक्टुको लामदाक सेवारो पातुङ लामदाक सेवारो। आङ्गाङ सारी याक्थुङ पानगा बामेले आङ तर अनि आइ भाषा सम्बन्धी कन कार्यक्रम पोखा जोगले मिले मिले यसमा अनि पानी आफै पातुङ भाङ्गाङ आफै याक्थुङ पान हो पान गोताङ वा। अनि पानी मया पातुङ भाषा मैया पातुङ सायद अन्देन थुसिदिम्बा जिउ राम आङवाङ पातु कन पानी चोङन लागि अनि पुर्खाले आख्याक दुखे मिजोगाउने अनि परम्परागत भूमिया मैबे हस्तक्षेप मिजोग मान्दो मुकुमलुङ आन्दोलन आजोग नानी थो तिम्बुङ पोखरी विष्णु पोखरी मिजोगु मुकुमलुङी पाथेवा मिजोगु आई विजयपुर अङ विभिन्न समस्या त्यहाँ हुआ आल अनि भूमियाको हस्तक्षेप गोखमारा आल अनि पानी न मारवा आलले छारक अनि पानी न मैबे भने अनि याक्थुङबाङ आना आबे हेल जोगुले अनि पानी अल्ला संरक्षण जोङ भने अनि र आज नभोमी कन पान संरक्षण जोङ लागि राज्य लाभ जोङ चाहन्छु। अन्देन विष्णु सरले पात्र भए हो कुनै बेला आङ्ग्या कन याक्थुङ पानी हे पर्जो पाङ्सियो हङ्गाङ आगा बेला धनकुटा पयाङ पब्लिक क्याम्पस हो पढाइ पखा भए आइनाले हो धनकुटा नेची कलेज पढाइ पोखा थोसमा गोकुण्डे कलेज चौकी बान्ज्याङ अन्ग्याई पहल जोङ नाम पढाइ पोखा या आइनाले हो। तर कन संविधानले पातावा पालिका हाराङ कन याक्थुङ पान्ना चाहिँ पर्जोङ पिम्सिबोङ र पातावा तर अनि मनिहारे हे ओ चुनाफा मिलोगा वासाङ कोही कोही ठाउँ चाहिँ बोङ्लवा तर यो ठाउँ चाहिँ पान भाषा सम्बन्धी काममा मिभयौँ हेल जोगोल अनि आइन थे भाले आलकन धरान उपमहानगरपालिका हो याक्थुङ पान के बारपा याक्थुङ जाति करिब 20% आवाज छ। आ 20% ले पानी आला याक्थुङ पानी मारवा आ हेल थे जोङमा जगेना जोङमा लागि वाले संरक्षण जोङ लागि आल नगरपालिकाले प्रत्येक स्कुल स्कुल चाहिँ याक्थुङ पान पर्जोङ लागि आल दरबन्दी खोल्जोङ अनि पानी चाहिँ लागु जोङ एकाङ्ग अनि पाना चाहिँ संरक्षण भयो। त्यसले गर्दाखेरि मैले अब म पनि साह्रै त बोल्न जान्दिनँ तर हामी आफै कोसिस गरौँ। मैले पटक पटक चुम्लुङमा भन्दै आएको कुरा हामी किराँत याक्थुङ चुम्लुङ या अब याक्थुङ चुम्लुङ विभिन्न अहिले हाम्रो भाषा संस्कृति सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छन्। आज विभिन्न संस्थाहरूबाट तपाईँ हामी पालिएका छौँ, यहाँ निमन्त्रणा गरिएको छ। तर सकेसम्म हामीले कार्यक्रम मिटिङ गर्दा पनि हाम्रै भाषाबाट बोल्ने काम जानी नजानी बोल्यौँ भने पनि अलिक विकास हुन्छ भन्नु मैले खोजेको। आज बाजेले बोल्यो, बुवाले बोल्यो, आज मसँग बोल्दैछ तर म पछाडिको छोराछोरीले अब बोल्न छोड्दैछ। भाषा भनेको 3 पुस्तामा हराउँछ भन्ने भाषा विज्ञान पढ्नेहरूले भन्छ नि त, विद्वानजीहरूले। त्यसले गर्दाखेरि हामीले नै अब तल तल हामीले साह्रो लाग्ने हो। अनि अहिले आजको मूल उद्देश्य त तपाईँले थाहा पाइहाल्नुभयो। अब हामीले अहिले भर्खरै पनि हामीले के अरे प्रदेशमा पनि कामकाजी भाषा, लिम्बू भाषा र मैथिली भाषा यो प्रदेश एकमा चाहिँ कामकाजीको भाषाको लागि युक्त छ भनेर भाषा आयोगले दिएको हो नि त सरकारले, प्रदेशको सरकारलाई, तर लागू गरेका छैन। आज बागमती प्रदेशमा नेवार र तामाङको भाषा कामकाजी भाषाकोमा पास गरेर लागू भइसक्यो, गण्डकीमा लागू भइसक्यो, तर प्रदेश एकमा भाषा आयोगले नै दिइसकेको कुरालाई पनि आज सदनले पास गर्न सकेका छैन। त्यो सवाल चाहिँ के गर्छ भन्ने कोट्याउँदै जाँदाखेरि भर्खरै म अस्तिको दिन मात्र हाम्रो पारिवारिक पनि पर्छ, हाम्रो माया श्रेष्ठ लावती आउनुभयो यहीँ गोर्खा होटलमा, हामीले भन्यौँ हाम्रो लावती सङ्घको अध्यक्ष लाइनबहादुर यहीँ हुनुहुन्छ, उहाँकै अगाडि मैले प्रश्न गरेका थिएँ, भाषा आयोगले नै पास गरेको कुरा तपाईँले किन लागू गर्नुहुन्न?
भन्दाखेरि होइन, त्यो भाषा दुईटा भाषा आएको छ, त्यहाँ पास गर्नु ठुलो समस्या होइन, तर केही भाषाहरू पनि छ, यहाँ त थुप्रै भाषाहरू छन्, तर अन्यले चाहिँ केही सांसदहरूले विरोध गरेको कारणले त्यो लागू नभएको भन्छ। भाषा भन्ने कुरा अर्थात् लिम्बू भाषा पठन पाठन हुनु, मैथिली भाषा पठन पाठन हुनु या संरक्षण सुरक्षा गर्नु भनेको लिम्बू मैथिलीको मात्र होइन, त्यो त यो राज्यकै सम्पत्ति हो नि त, अन्यको पनि लागू गरौँ। तर के हो भन्दाखेरि सिङ्गो देशमै लिम्बू भाषा, नेपालको 77 जिल्लामै लिम्बू भाषा पठन पाठन गर्न सकिँदैन, मैथिली सकिँदैन। त्यही भएर त यो देशमा सङ्घीयता आएको हो नि त, त्यही भएर सङ्घीयता अन्तर्गत प्रदेशहरू निर्माण हुनुपर्छ भनेको हो नि त। हो, त्यो प्रदेशभित्र त सकिन्छ नि त, त्यो प्रदेशले त लागू गर्न सक्छ नि त। ल, प्रदेशदेखि पछाडि थोर बहुत बोल्ने थुप्रै भाषाहरू छन्, बान्तुवा भाषा छ, चामलिङ भाषा छ, आफ्रिया भाषा छ, होइन, मगर गुरुङ भाषाहरू छ, थुप्रै भाषाहरू छ। त्यसले के गर्न सकिन्छ भन्दाखेरि संविधानले नै दिएको के छ भन्दाखेरि पालिकाहरूमा पनि लागू गर्न सकिन्छ। त्यसले थोरै सङ्ख्यामा बोल्नेले चाहिँ पालिकामा पठन पाठन गर्ने, लागू गर्ने, त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि सबै जातिको भाषा संस्कृतिले जगेर्ना गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो कुरा के हो भन्दाखेरि यहाँ लिम्बू भाषाको कुरा मात्र होइन, सबैको जगेर्ना संरक्षण गर्नुपर्छ, त्यो राज्यले नै गर्नुपर्छ। तर एउटाको भाषा संस्कृति आयोगले नै पास गरेको कुरालाई चाहिँ अरूले हस्तक्षेप गर्नु हुँदैन, हामी अरूको लागि पनि बोलिन सक्छौँ। त्यसले गर्दाखेरि यो सवालमा पनि हामीले प्रदेश सरकारलाई दबाब दिन जानुपर्ने स्थिति छ। यही आजको सवाल भनेको त धरान नगरपालिकाको हो। सायद मलाई लाग्छ आज जति पनि हामी सङ्घ संस्थाबाट थरबथ विभिन्नबाट आएका छौँ, आज हामी हस्ताक्षर गर्छौँ, यो इतिहास बन्नेछ एउटा। यहाँ अब नगर प्रमुखज्यूलाई हामी जति बुझाउँछौँ होइन, कहाँ मेयर प्रमुख हुनुहुन्छ, उहाँले बुझाइसकेपछि यही आर्थिक वर्षमा लागू गर्नुपर्छ भन्ने हो हाम्रो मान्यता। अनि यो किन भन्दाखेरि अघि मैले भनिसकेँ, अब राज्यले नै गरेन भने त हराउँछ। राज्य भनेको त सिङ्गो सङ्घीय सरकार मात्र होइन नि, प्रदेश सरकार मात्र होइन नि, यो स्थानीय सरकार पनि सरकारै हो। त्यसले गर्दा उसको अधिकार क्षेत्रभित्र त काम गर्न सक्छ नि त। त्यसले गर्दा प्रत्येक सरकारी स्कुल, प्रत्येक बोर्डिङ स्कुलमा हाम्रो छोराछोरी पढ्छ, त्यहाँ हामी अनिवार्य गर्दैनौँ अरूले पढ भनेर, तर जसको लिम्बूको छोराछोरी छन् उहाँले चाहिँ अनिवार्य पढ्नुपर्छ, अरूले अनिवार्य पढ्नुपर्छ भन्ने छैन। अनि मैले अघि जोड्दैछ, सायद मलाई लाग्छ अमितजी यहीँ हुनुहुन्छ, मुक्साम लावती अहिले जापानमा हुनुहुन्छ। हामीले भाषिक आन्दोलन निकै लामो गरेका थियौँ त्यो बेला, मलाई जहाँसम्म लाग्छ 64 65देखि 69 70सम्म चाहिँ निकै आन्दोलन हामीले गरिरहेका थियौँ कि। त्यो समयमा 67 68 सालतिर लाग्छ पिण्डेश्वरी क्याम्पससँग हामीले वार्ता गरेका थियौँ। त्यतिखेर त ताला लाएर के गरेर थुप्रै सङ्घर्ष गर्नु पर्यो, किन त्यहाँ संस्कृत भाषा पढ्नको लागि चाहिँ 1800सम्म चाहिँ त्यहाँ भत्ता पनि दिँदो रहेछ विद्यार्थीलाई। अनि यहाँको नेपालको एउटा आदिवासी लिम्बू भाषा पठन पाठन गर भन्दाखेरि मान्दैन। अनि पटक पटक आन्दोलन गर्ने क्रममा चाहिँ त्यो संस्कृत क्याम्पसमा चाहिँ हामीले वार्ता गरेका छौँ र त्यहाँ पठन पाठन गर्ने भन्ने पनि भएको थियो। तर के भयो भन्दाखेरि एकैचोटि अब कलेज त्यो बेला आइए थियो होला सायद, +2 भर्खर आउँदै थियो, पढ्नुपर्ने, अनि एकैचोटि त्यो आइए पढ्ने लेभलको विद्यार्थी चाहिँ हामीले पाएनौँ क्या, त्यही भएको हो, त्यही भएर रोकिएको, धेरै विद्यार्थी पाएनौँ हामीले, एक दुईजनाले मात्र पढाउने कुरा आएन होइन, त्यो हामीले सङ्घर्ष गरेर भएको हो, हामीले सहमति भएको छ। अनि पब्लिक स्कुलहरूमा पनि पठन पाठन हुँदै थियो, त्यो स्थानीय ले नै सहयोगमा टिचर नियुक्ति गरेर पठन भएको थियो। तर हाम्रो कुरा के हो भन्दाखेरि भाषिक दरबन्दी नै दिनु पर्यो, सरकारले नै के अरे टिचर नियुक्ति गर्नु पर्यो, अनि मात्र त्यो पठन पाठन गर्न सकिन्छ। त्यो सहितको कुरा हाम्रो आउँछ होइन। तर आज अघि मैले भने अब अन्तिम हाम्रो पहिचानको रूपमा हाम्रो संस्कृति अहिले जति पनि भूमि परम्परागत भूमिहरू छ सबै त अब लगभग लगभग राज्य विभिन्न अब उसले चाहिँ हाम्रो हस्तक्षेप भइसक्यो। अब भाषामाथि हस्तक्षेप नहोस्, भाषा चाहिँ हाम्रो बाँचिरहेको छ। अहिले हाम्रो समुदायमा राजनीतिक होस्, सांस्कृतिक, आर्थिक रूपमा हेऱ्यो भने हाम्रो सांस्कृतिक पुँजी चाहिँ बढिरहेको छ। जसरी हाम्रो धाननाचहरू, हाकपारेहरू, पालामहरू जे जसो भए पनि अहिले अलिकति अभियान चलिरहेको छ। अब भाषालाई पनि त्यो रूपमा लानु पर्यो। भाषा र संस्कृति बिनाको जाति हुँदैन होइन। अनि यहाँ राज्य भन्छौँ, राष्ट्रको कुरा गर्छौँ। राष्ट्र राज्य केले निर्धारण गर्छ? जाति हामीले भनेको होइन, जाति भनेको राष्ट्र नै हो। राष्ट्र बन्नको लागि परम्परागत भूमि चाहिन्छ, भाषा चाहिन्छ, संस्कृति चाहिन्छ होइन, परम्परागत आर्थिक प्रणाली चाहिन्छ। त्यो सबैको समुदायसँग छ, लिम्बू समुदायसँग छ। त्यो भएर।
र यो नेपालको लिम्बू जाति भनेको राष्ट्र हो, त्यसको संरक्षण यो राज्यले गर्नुपर्छ। हामी अहिले आर्थिक रूपमा, राजनीतिक रूपमा पछि छौँ होला, तर भाषिक रूपमा हामी अगाडि छौँ। त्यो भाषिकलाई अगाडि बढाउँ भने नै अरू कुराहरूले पनि हामी अगाडि बढाउन सक्छौँ। र हाम्रो जति पनि मुन्धुमहरू छ, मुन्धुमलाई नेपाली बोलेर व्याख्या गर्न सकिँदैन। जसले लिम्बू भाषा बोल्न जान्दछ, पढ्न जान्दछ, त्यो व्यक्तिले चाहिँ राम्रोसँग व्याख्या गर्न सक्छ, त्यसको वास्तविकता बुझ्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो मुन्धुमहरूलाई पनि सही रूपमा अध्ययन गर्ने र भोलि बुझ्ने हो भने त्यसले चाहिँ महत्त्व राख्छ। र पढ्दाखेरि पनि अरू भाषाभन्दा पनि आफ्नै भाषाबाट पढ्दाखेरि धेरै कुराहरू सिकिन्छ, छिटो जानिन्छ। अनि यहाँ चाहिँ अब पठन पाठन नभएपछि पहिला पहिला सुरुमा चाहिँ हामी गाउँमा त लिम्बू भाषा बोलेर हुर्केको, एकैचोटि स्कुल जाँदाखेरि नेपाली भाषा बोल्नै आउँदैन थियो, खस भाषा। खसबाट बोल्न जान्ने त साह्रै ठुलो मान्छे लाग्थ्यो त्यो बेला, अनि अङ्ग्रेजी बोल्ने त के हो के हो। तर वास्तवमा आफ्नो भाषा मरिराखेको चाहिँ हामीले देखिरहेको छौँ क्या। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण छ, हामीले जगेर्ना गर्नुपर्छ, यसको लागि हामी सबै लाग्नुपर्छ भन्ने कुरा राख्दै के अरे यो आजको अन्तर्क्रिया एवं यो संवाद कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्था, थरगत, जुम्लुङ लगायत विभिन्न ठाउँबाट पाल्नु भएको छ, सम्पूर्णलाई आजको आयोजक याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नोगेन सेवारो।
नगेन युवा अभियन्ता जेन्टल लावतीज्यू। अब म कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु अथवा धरान उपमहानगरपालिकामा याक्थुङ लिम्बू भाषालाई कामकाजी भाषा घोषणा गराउनका लागि हामीले बुझाइने ज्ञापन पत्र अब हामी वाचन गर्नेछौँ र त्योभन्दा अगाडि यो हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका याक्थुङ इसाई समाजका प्रतिनिधि जीवनदीप सामा सहितका अन्य मित्रहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म अवधारणा पत्र प्रस्तुत गर्नका लागि याक्थुङ लिम्बू भाषिक सांस्कृतिक नागरिक अभियानका सदस्य सचिव युवा व्यक्तित्व आदरणीय अमित थेबेज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
यरिक नोगेन कन पान्दाङबा थिम्बे रेन एजाक्पा दाङबा चोतु विष्णु थाम्देन आदाङबा हो। केरेक हो आशीर्वाद हो। म अब समयको पाबन्दीलाई ख्याल गर्दै म सिधै अब धेरै कुरा त यहाँ आइसकेको छ। आल्ल चाहिँ यो पेनी पानो चाहिँ अवधारणा प्रस्तुत जोगुङ है, सबैलाई अलिक सहज होस् भनेर। यो स्क्रिनमा देखिराख्नु भएको छ, यही शीर्षक उपरै छ। हात हातमा हाम्रो यो हार्ड कपी चाहिँ यहाँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। कथमका लागि चाहिँ यो हार्ड पेपर चाहिँ छुट्यो भने हामी माझ यो सफ्ट पेपर पनि छ।